तपाईँले खोजेको जस्तो, तपाईँले रोजेको जस्तो वडा अध्यक्षज्यू हुनुहुन्छ। मैले दुई पटक भेटेँ, दुई पटक भेटिसकेपछि मेरो मन जित्नु भएको छ।
दिनमा अझ सभ्य र भव्य रूपमा गर्नको निम्ति हाम्रो तर्फबाट नै हामीले पनि पहल गर्नेछौँ।
पर्यटन आयो भने त धादिङवासीलाई पनि फाइदा त हुन्छ। तपाईँको एउटा जहाँ भगवान हुनुहुन्छ त्यहाँ चाहिँ तपाईँको संरक्षण हुन्छ। वर्षको एकचोटि जात्रा राख्दा हजुरहरूले के देखिन्छ यसमा?
अब यस्तो गर्न सक्यो भने अझ हाम्रो विभिन्न धर्ममा आस्था राख्नुहुने धर्मावलम्बीहरू भनौँ, यो विशेष गरी यो वैशाख पूर्णिमा भन्छ, यो चैतमै भए पनि यसमा चाहिँ हाम्रा यहीँका चाहिँ कतिजना चाहिँ श्रद्धालु भक्तजनहरू चाहिँ यो जामाचोक जाने, स्वयम्भू बौद्धको चाहिँ यो जाने कार्यक्रम हुन्छ। यसलाई अझ हामीले यहीँ हामी चाहिँ नजिकको चाहिँ देवता छोडेर उयो टाढाको चाहिँ के भने जस्तो चाहिँ गरिरहेका छौँ। यसलाई प्रवर्धन गर्न सक्यौँ भने यसलाई अझ राम्रो गरी यो गत वर्षको चाहिँ अविरल वर्षाले चाहिँ फेरि यो वाल चाहिँ क्षतिग्रस्त भयो, फेरि भत्किएको कारणले उहाँहरूले फेरि पुनर्निर्माण गर्नुभएको छ। अझ हामीले पनि अब यो वर्ष चाहिँ गत
हामीसँग धुनबेसी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यू हुनुहुन्छ, मानबहादुर तामाङ हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नको लागि म एकदमै आतुर भएर बसेको छु। मानबहादुर तामाङको तारिफ मैले धेरै सुनेको छु। धुनबेसी नगरपालिका वडा नम्बर 1 मा आजभन्दा केही समय अगाडि हामी लत्ता कपडा लिएर भेट्न आएका थियौँ र भेटिसकेपछि उहाँको सहयोगी भावना र उहाँको ती मनकारी भावनाले मेरो मन जितेको छ। मेरो मात्र नभएर हाम्रो दर्शकहरूको मन जितेको छ। त्यसैले आज पनि हाम्रो भेट भएको छ। मैले आज हाराती माता आउनुभएको छ यहाँ। यहाँ हाराती माता सँगसँगै पञ्चकन्या माता हुनुहुन्छ। पञ्चकन्या माता सँगसँगै आज मानबहादुर तामाङ वडा अध्यक्षज्यू पनि आउनुभएको छ। मैले वडा अध्यक्षज्यूसँग यहाँको जस्तै पञ्चकन्या माताको विषयमा कुराकानी गर्दछु, हेर्दै गर्नुहोला। नमस्ते, स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ? हाम्रो भेट ठ्याक्कै 2 महिनापछि भेट भयो होला सायद।
लगभग 2-3 महिना यस्तै बिचमा कति भयो।
यो हजुरकै गाउँ, हजुरकै ठाउँ, हजुरकै वडा कार्यालय नजिकै तपाईँको पञ्चकन्या माता हुनुहुन्छ होइन? आज भव्य र सभ्यको रूपमा पूजा पाठ पनि गर्नुभयो, हाराती माता पनि आउनुभयो। यो विषयमा हजुरले कसरी निगालिरहनु भएको छ?
अब हामीले चाहिँ समग्र धुनीबेसी वडा नम्बर 1 भित्रमै रहेका विभिन्न धर्म र मठ मन्दिरहरू संरक्षणदेखि लिएर जुन अब हारती माताकै विषयमा भन्नुपर्दा हामीले विगत लगभग 9-10 वर्ष अगाडिदेखि यहाँले गरिरहेको कार्यक्रमहरू होइन, यो यसको गतिविधिहरूको विषयमा हामीले निहालिरहेका छौँ र सँगसँगै पनि यसलाई हामीले संरक्षण र प्रवर्धन गर्नको निम्ति हाम्रो स्थानीय तहबाट पनि हामीले विभिन्न कार्यक्रमहरू यस ठाउँमा चाहिँ ल्याइरहेका छौँ। मलाई लाग्छ योभन्दा अघिल्लो वर्ष पनि हामीले यही गुम्बा उहाँहरूकै मार्फत बनेको यो गुम्बालाई पनि हामीले संरक्षणको लागि गत वर्ष 2 लाख रुपियाँले यो संरक्षण गरेका थियौँ। यसको चाहिँ अब यो भवितव्य भनौँ, यो गत वर्षको चाहिँ अविरल वर्षाले चाहिँ फेरि यो वाल चाहिँ क्षतिग्रस्त भयो, फेरि भत्किएको कारणले उहाँहरूले फेरि पुनर्निर्माण गर्नुभएको छ। अझ हामीले पनि अब यो वर्ष चाहिँ गत वर्ष नै गरेको कारणले कन्टिन्यू त्यसैमा गर्न नमिल्ने भएको हुनाले यो वर्ष तपाईँहरू रोक्नु हो भने अर्को वर्ष हामीले गर्छौँ भनेका थियौँ। तर उहाँहरूको सम्पूर्ण यो भगवान्प्रति आस्था हुनुभएका सम्पूर्ण जुटेर चाहिँ उहाँहरूले यो सम्पन्न गर्नुभएको छ र आउने दिनहरूमा चाहिँ हामीले यसलाई सम्वर्धन र प्रवर्धन गर्नको निम्ति हामीले गर्ने कार्यक्रम रहेको छ।
जस्तै तपाईँको मैले आज के देखेँ भने म बिहानदेखिको फिल्ड रिपोर्टिङमा मैले लाइभ कार्यक्रम देखाइरहेको छु मेरो दर्शकहरूलाई। कति दर्शकहरूले मन पराउनु भएको छ, धेरैजनाले घरमै बसेर दर्शन गर्नुभएको छ। र अर्को कुरा तपाईँको वर्षिने कार्यक्रम हुन्छ, यहाँ वर्षिने कार्यक्रम हुन्छ, तर तपाईँको कार्यक्रमलाई चाहिँ भव्य रूपमा र सभ्य रूपमा चाहिँ सफल बनाउनको लागि जस्तै एकजना पञ्चकन्या माताले मात्रै गरिरहनु भएको छ भने अबको दिनमा जस्तै तपाईँको मैले आजको यो दृश्य देखेँ, आजको दृश्य बाजा गाजासहित कलश यात्रा लिएर हामी तल मन्दिरसम्म पुग्यौँ। जस्तै यो ठाउँलाई चाहिँ वर्षको एकचोटि एउटा मेला जस्तो अथवा जात्रा जस्तो बनाएर धुनबेसी नगरपालिका मात्रै नभएर 77 जिल्लाबाट आउने भक्तजनहरूलाई स्वागत गर्नको लागि वर्षको एकचोटि जात्रा राख्दा हजुरहरूले के देखिन्छ यसमा?
अब यस्तो गर्न सक्यो भने अझ हाम्रो विभिन्न धर्ममा आस्था राख्नुहुने धर्मावलम्बीहरू भनौँ, यो विशेष गरी यो वैशाख पूर्णिमा भन्छ, यो चैतमै भए पनि यसमा चाहिँ हाम्रा यहीँका चाहिँ कतिजना चाहिँ श्रद्धालु भक्तजनहरू चाहिँ यो जामाचोक जाने, स्वयम्भू बौद्धको चाहिँ यो जाने कार्यक्रम हुन्छ। यसलाई अझ हामीले यहीँ हामी चाहिँ नजिकको चाहिँ देवता छोडेर उयो टाढाको चाहिँ के भने जस्तो चाहिँ गरिरहेका छौँ। यसलाई प्रवर्धन गर्न सक्यौँ भने यसलाई अझ राम्रो गरी अब हामीलाई यो आजको कार्यक्रममा पनि मलाई हिजै खबर भएको थियो, तर कार्यव्यस्तताले गर्दा यसलाई दिनभरि मैले आफ्नो समय चाहिँ दिन सकिनँ। आउँदा दिनमा चाहिँ अझ समय दिएर अझ विशेष गरी आज चाहिँ केही मौसमले पनि बिहान चाहिँ केही साथ नदिएको कारणले अझ कतिपय भक्तजनहरू चाहिँ सहभागी हुन अलिक समय लाग्यो होला। आउँदा दिनमा अझ सभ्य र भव्य रूपमा गर्नको निम्ति हाम्रो तर्फबाट नै हामीले पनि पहल गर्नेछौँ। अझ यसलाई चाहिँ जुन प्रवर्धन गर्नको निम्ति हामी पनि पहल गर्नेछौँ।
पक्कै पनि मैले देखेको अनुसार हजुरहरूले गर्नुहुन्छ र मैले हजुरमा जति गुण देखेको छु, किनभने तपाईँको मैले अलिकति फर्स्टचोटि पहिलोचोटि भेट्दाखेरि पनि हजुरको सहयोग र साथ हामीलाई मिलेको थियो भने जस्तै अहिले आउँदाखेरि पनि हाराती मातासँग म आउँदाखेरि पनि हजुर ट्याक्कै यहाँ उपस्थित हुँदाखेरि म अत्यन्त धेरै खुसी छु। र मैले चाहिँ के चाहन्छु भने मैले मात्रै होइन कि हाम्रो आम दर्शकले चाहिँ के चाहिरहेको छ भने आज मैले जब लाइभ कार्यक्रम चलाइराख्दाखेरि विभिन्न 77 जिल्लाबाट मेरा दर्शकहरूले हेरिराख्दाखेरि त्यो कार्यक्रमलाई चाहिँ भव्य रूपमा सफल बनाउनको लागि चाहिँ वर्षको एकचोटि तपाईँको एउटा मेला जस्तो अथवा जात्रा जस्तो गर्दाखेरि अझै बेटर हुन्छ भन्ने कुराहरू आइराख्दाखेरि चाहिँ हजुरले चाहिँ अब जस्तै अघि भनिसक्नु भएको छ हजुरले हामीले अझै यसलाई बेटर बनाउँछौँ भनेर, जस्तै हजुरहरूको तर्फबाट जस्तै स्थानीय निकायबाट तपाईँको बजेट हालेर हुन्छ अथवा तपाईँको यसलाई भव्य र सभ्यको रूपमा जात्रा अथवा तपाईँको बेलुकाको जात्रा लगाएर हुन्छ अथवा दिउँसोको जात्रा लगाएर हुन्छ, त्यसलाई सम्भावना कतिको देख्नु भएको छ?
यसलाई चाहिँ अब यसलाई उहाँहरूले अझ राम्रोसँग गर्नुभयो भने हाम्रो तहबाट पनि अब अरू चिज गर्न नमिल्यो भने पनि हामीले चाहिँ यहाँको व्यवस्थापनको लागि विभिन्न बत्तीहरूदेखि लिएर हाम्रो चाहिँ जुन आफ्नै पालिकाभित्र पनि यस्ता कार्यक्रमकोहरूको लागि चाहिँ केही बजेटहरू छुट्याएका हुन्छन्। त्यसबाट हामीले पनि यो कार्यक्रमलाई भनेर हामीले पनि केही बजेटहरू विनियोजित गर्न सकिन्छ। त्यसको लागि चाहिँ उहाँहरूले समयमै चाहिँ हामीसँग चाहिँ निवेदन दिनुभयो भने हाम्रो यस्तो यस्तो कार्यक्रम छ, त्यो कार्यक्रमलाई चाहिँ केही आर्थिक सहयोग गरिदिनु भयो भने भन्यो भने हामीले यसलाई गर्न सक्छौँ।
जस्तै स्थानीय निकायबाट त वडा अध्यक्षज्यूबाट त सहयोग छँदैछ, तर गाउँको मान्छेबाट चाहिँ तपाईँको अलिकति सहयोग नभएको हो कि भन्ने पनि धारणा आयो होइन। जस्तै तपाईँको आज मैले लाइभ कार्यक्रम देख्दाखेरि गाउँका मान्छेहरू चाहिँ किन नआएको, त्यहाँ किन उपस्थित नभएको भन्ने कुरा पनि आइरहेको छ।
त्यसको लागि अलि प्रचार प्रसारको कमी भएको हो कि होइन, नत्र हो भने त यहाँ यत्रो कार्यक्रम भइरहँदाखेरि चाहिँ यहाँका विशेष गरी त हामीले यहीँको स्थानीय एकता हुन सकेन भने त अन्यको त ल्याउन सकिँदैन। त्यसको लागि यहाँले राम्रो चाहिँ प्रचार प्रसार र चाहिँ यो आस्थाप्रति भएको चाहिँ विश्वासलाई अझ राम्रोसँग बाँड्न सक्यो भने आउँदो दिनमा अझ राम्रो र सभ्य हुनसक्छ मेरो अनुमानमा चाहिँ।
जस्तै हाम्रो धादिङ, म पनि धादिङमै हुर्केको, धादिङमै जन्मेको, अहिले म धादिङकै माटोमा उभिरहेको छु, मलाई गर्व लाग्छ। र साथसाथै तपाईँको भगवान्हरू तपाईँको अघि मैले त्यहाँ तपाईँको बासा झ्याङमा देखेँ, माताजीले चाहिँ आफैले त्यो मन्दिर बनाएर तपाईँको पूजापाठ गर्नुहुँदो रहेछ होइन। त्यो ठाउँमा चाहिँ तपाईँको एउटा अलिकति पर्यटन भित्राउने तरिकाले अथवा तपाईँको पर्यटन आयो भने त धादिङवासीलाई पनि फाइदा त हुन्छ, तपाईँको एउटा पर्यटन भित्राउने हिसाबले अथवा तपाईँको यहाँ पहिरोहरू जस्तै रोक्नको लागि उत्तिसहरू लगाउनु भएको रहेछ होइन। अब भगवान् यहाँ भइसकेपछि जहाँ भगवान् हुनुहुन्छ त्यहाँ चाहिँ तपाईँको संरक्षण हुन्छ भन्ने कुरा आउँछ। र यो विषयमा चाहिँ हजुरले जस्तै त्यो मन्दिरको विषयमा चाहिँ के सोच्नु भएको छ?
अब त्यसको विषयमा मैले त अझ आफैले भन्नुपर्दा यही मन्दिर मात्र भन्ने ठानेको थिएँ। आज चाहिँ त्यो सँगसँगै आउने क्रममा एकजना भाउजूले त्यहाँ तल पनि एउटा मन्दिर छ भन्ने कुरा भयो। त्यो भइसकेपछि हामीले त्यो मन्दिरसम्म जानलाई सहज रूपमा चाहिँ भक्तजनहरू चाहिँ त्यो दर्शन गर्नको निम्ति जानको निम्ति हामीले उहाँहरूले चाहिँ त्यो अनुसारको हामीलाई चाहिँ निवेदन दिनुभयो भने त्योसम्म जान सक्ने चाहिँ बाटाघाटादेखि लिएर अब सम्भव भए सवारी साधन जान सक्ने, यदि छैन भने हामीले गोरेटो बाटो अलि सम्पन्नशाली गोरेटो बाटोहरू बनाएर पनि त्यसलाई सहज गर्न सक्छौँ। त्यसका लागि उहाँहरूले हामीसँग चाहिँ केही समन्वय गर्नुभयो भने हामी अझ यसलाई प्रभावकारी बनाउन सक्यौँ भने विशेष गरी हामी मठ मन्दिर विभिन्न गर्दाखेरि चाहिँ अलि आकर्षित हुने तरिकाले चाहिँ अलिकति त्यो मन्दिर जस्तो देखिन मन मात्र सफा होइन कि त्यो जाने बाटोदेखि लिएर मठ मन्दिर नै सफा गर्न सक्यौँ भने अझ स्थानीयहरूको अलि आकर्षित हुने देखिन्छ।
समन्वय गर्नु।
त्यसका लागि हामी पनि समन्वय गर्छौँ, उहाँले पनि समन्वय गर्यो भने हामी त्यसमा पहल चाहिँ हामी गर्नेछौँ।
पक्कै पनि दर्शकवृन्द, मसँग हुनुहुन्छ वडा अध्यक्षज्यू। हामीले वडा अध्यक्षज्यूसँग कुराकानी गरिराख्दाखेरि वडा अध्यक्षज्यूले भनिराख्नु भएका कुराहरू पक्कै पनि पहिला पनि बजेट हालिदिइसक्नु भएको छ र तपाईँको बजेट हालिदिएर पनि तपाईँको यो निर्माण पनि गरिसक्नु भएको छ, अबको दिनमा पनि गर्छु भनेर उहाँले भन्नुभएको छ। गाउँको सबैजना एकजुट हुनुपर्छ, थोपा थोपा भयो भने सागर हुन्छ। त्यसैले वडा अध्यक्षज्यूको मन ठुलो छ। वडा अध्यक्षज्यूको मन ठुलो मात्र नभएर उहाँले म गर्छु, गाउँमा पर्यटन भित्राउँछु, भक्तजनहरू आउने बाटो गर्छु, बाटो बनाउँछु भनेर भन्नुभएको छ। पक्कै पनि हाम्रो वडा अध्यक्षज्यू जस्तै सबै ठाउँमा यस्तै हुने हो भने पक्कै पनि हामीले धेरै कुराहरू परिवर्तन गर्न सक्छौँ। यो ठाउँ तपाईँले देख्न सक्नुहुन्छ, धादिङको धुनबेसी नगरपालिका वार्ड नम्बर 1 मा भएको तपाईँको यो भिर पाखालाई उहाँले संरक्षण गर्नुभएको छ। कसरी संरक्षण गर्नुभएको छ भने विभिन्न ठाउँमा बजेट हालेर, स्थानीय निकायले विभिन्न ठाउँमा बजेट हालेर, माथिका मान्छेसँग कुराकानी गरेर यतिको गर्नु भनेको सबै मान्छेले गर्न सकिँदैन। त्यो भएको कारणले गर्दाखेरि वडा अध्यक्षज्यूलाई मैले अन्तिममा एउटा क्वेसन राख्न गएँ। पञ्चकन्या माता उत्पत्ति हुनुभयो अथवा उत्पन्न हुनुभयो, उत्पन्न भइसकेपछि गाउँलाई फाइदा चाहिँ के भइरहेछ?
अब यस्तो हुन्छ कतिपय,
मैले जस्तै अरू पञ्चकन्या माताको विषयमा मात्रै कुरा नगरिकन पञ्चकन्याको माताको विषयमा अलिकति तपाईँको उहाँको राम्रो पक्षलाई मात्रै नलिएर नराम्रो पक्ष पनि उहाँको के छ?
अब यस्तो छ, तपाईँको सबैभन्दा मेन चाहिँ हामीले मान्ने हरेक धर्म सँगसँगै त्यसमा राम्रो पक्ष नराम्रो पक्ष त भइहाल्छ। यसले चाहिँ कतिपय धर्महरूले जुन चाहिँ त्यसले गर्दाखेरि चाहिँ यहीँ स्थानीयहरूको विशेष गरी केही सुधार भएको मैले अपेक्षा के अरे लिएको छु, जसले चाहिँ यो पञ्चकन्या माता उत्पत्ति भइसकेपछि यहाँ चाहिँ जुन संलग्न जुन आस्था राखेर आउने हुने चाहिँ धेरैजना दिदीबहिनीहरू दाजुभाइहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ कतिपय उहाँहरूको घरमा हुने समस्याहरू विभिन्न झैझगडा कलह हुनु चाहिँ कम हुने र चाहिँ जुन के अरे लागु पदार्थ भनौँ न, त्यो जाँड रक्सी खाएर चाहिँ बढी चाहिँ बरालिने मान्छेहरू पनि यहाँ आइसकेपछि त्यो छोडेको पनि मैले सुनेको छु। त्यसले गर्दाखेरि चाहिँ कतिपय आस्था राख्दाखेरि आस्था त आफ्नो ठाउँमा हुन्छ, यसमा जोडिँदाखेरि चाहिँ विकृतिहरूलाई पनि सुधार गर्दै लगेको देखेको हुनाले चाहिँ अहिले धेरै कुरामा चाहिँ यहाँ विशेष गरी यो तामाङ बस्ती एरिया पनि भएको हुनाले यसलाई अझ राम्रोसँग चाहिँ उहाँहरूले प्रचार प्रसार गर्नु हो भने जुन हाम्रो तामाङ जातिमा चाहिँ विभिन्न कार्यक्रम गर्दाखेरि जाँड रक्सी सेवन गर्ने, त्यसले चाहिँ विभिन्न झैझगडा हुने, घरमा कलह हुने, त्यसलाई पनि अझ रोक्न चाहिँ यसले अझ प्रभावकारी भूमिका खेल्ने जस्तो देख्छु मैले चाहिँ।
पक्कै पनि। अब जस्तै हाम्रो आम दर्शकले अहिले तपाईँको भिडियोलाई अथवा तपाईँको अन्तर्वार्तालाई हेरिरहनु भएको छ, सबैजनाले कमेन्ट गरिरहनु भएको छ, सबैजनाले लाइभ कार्यक्रम हेरिरहनु भएको छ, सबैजनाले तपाईँलाई क्वेसन पनि गरिरहनु भएको होला, त्यो अहिले हामीले हेर्न मिल्दैन, पछि हेर्छौँ। पक्कै पनि तपाईँले अब 77 जिल्लाको भक्तजनहरू र हाम्रा दर्शकबिनहरू र 77 जिल्लाबाट यहाँसम्म आउनको लागि कसरी आउन सकिन्छ र 77 जिल्लाका भक्तजनहरूलाई हामीले यहाँसम्म कसरी ल्याउन सकिन्छ यो विषयमा अथवा उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अब त्यसको लागि चाहिँ यसमा चाहिँ जुन हारती माता हुनुहुन्छ उहाँहरूले पनि अलिकति प्रभावकारी भूमिका खेल्न सक्नुभयो भने यहाँहरूबाट चाहिँ भएका कतिपय चाहिँ बिरामीहरू पनि निका भएकाहरू कुरा छन्, जसको चाहिँ घर कलह झगडा भएर चाहिँ उहाँहरूको चाहिँ परिवारमा मिल्ती भएका कुराहरूलाई चाहिँ उहाँहरूले चाहिँ प्रचार प्रसार गरेर यस्तो हुनसक्छ। कतिपय कुलतमा फँसेकाहरूले कुलत छोडेर चाहिँ राम्रो बाटोमा लागेकाहरूलाई चाहिँ राम्रोसँग उहाँहरूसँग चाहिँ विभिन्न कार्यक्रम राखेर प्रचार प्रसार गऱ्यो भने अन्त भएका जुन हाम्रो चाहिँ जुन विभिन्न धर्ममा आस्था राख्नुहुनेहरू पनि यसमा आकर्षित भएर यसलाई अझ राम्रो बनाउनको निम्ति उहाँहरूको आस्थामा यहाँ चाहिँ जोडिनको निम्ति अझ चाहिँ बढी चाहिँ विशेष उहाँहरूकोमा चाहिँ लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
पक्कै पनि दर्शकबिन, मैले उहाँसँग अन्तर्वार्ता लिइसकेको छु। तपाईँले खोजेको जस्तो, तपाईँले रोजेको जस्तो वडा अध्यक्षज्यू हुनुहुन्छ। मैले दुई पटक भेटेँ, दुई पटक भेटिसकेपछि मेरो मन जित्नु भएको छ भनिसकेपछि तपाईँहरूको मन पनि पक्कै पनि जित्नु भएको छ। धुनबेसी नगरपालिका वडा नम्बर 1 देखि वडा नम्बर 11 सम्म छ, वडा नम्बर 9 सम्म छ।
9सम्म।
वडा नम्बर 9 सम्मका वडा अध्यक्षज्यूहरू कस्तो हुनुहुन्छ थाहा छैन मलाई, तर वडा नम्बर 1 का वडा अध्यक्षज्यूसँग कुराकानी गरिसकेपछि मन एकदमै खुसी भएको छ। पक्कै पनि तपाईँहरू जहाँ जुनसुकै ठाउँबाट हेर्नुभएको छ, यो भिडियो हेरिसकेपछि तपाईँ यदि सक्नुहुन्छ भने घरबाटै दर्शन गर्नुहोस्, यदि सक्नुहुन्न भने यो ठाउँमा आएर तपाईँले एकचोटि दर्शन गर्नै पर्ने हुन्छ। अर्को कुरा तपाईँले के बुझ्नुहोस् भने धादिङ मात्रै नभएर धादिङको सिमाना नुवाकोट, धादिङको सिमाना गोर्खा, धादिङको सिमाना मकवानपुर, धादिङको सिमाना काठमाडौँ, यी ठाउँबाट तपाईँहरू आएर दर्शन गर्न सक्नुहुन्छ भने अर्को कुरा तपाईँको छुट्टी छ, शनिबारको दिन छ, शनिबारको दिन तपाईँ यो ठाउँमा मनोरञ्जन लिनको लागि अथवा भ्यू हेर्नको लागि अथवा यो ठाउँमा आएर दर्शन गर्नको लागि तपाईँहरू उपस्थित हुन सक्नुहुन्छ भन्दै क्यामेराम्यानमा सोनीको साथ म कुमार भट्टराई र साथै वडा अध्यक्षज्यूसँगै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद।